उत्तरमा पानी ट्याङ्की राम्रो किन भन्दा त्यसको लजिक पनि छ। हाम्रो उत्तरपट्टि हिमाल छ, पानीको स्रोत कहाँ छ? उत्तरपट्टि छ। हाम्रो हिमाल त उत्तरपट्टि छ नि त नेपालको। अनि हिमालको त्यहाँबाट पानी हिम नदीबाट पानी भूगर्भमा पनि त्यसरी बगेर आउँछ नि, जसरी पानी बग्छ बाहिरभित्र पनि त्यसरी पानी चलायमान छ। त्यस कारणले त्यो उत्तर पूर्वमै पानी रोकिन्छ क्या, ईशान कोणमै पानीको स्रोत चाहिँ अत्यन्त राम्रो मानिन्छ। यदि त्यही पानी ट्याङ्की दक्षिण पूर्वमा छ भने घरमा एकदम अनिवार्य रूपमा दुर्घटना, अपरेसन, चिरफार हुन्छ दक्षिण पूर्वमा यदि पानी ट्याङ्की छ भने। दक्षिण पूर्व अथवा दक्षिण पश्चिमकै कुनामा छ भने त्यो घरमुलीको एक्सिडेन्ट भएर मृत्यु पनि भएको देखाएको छ। यदि ईशान कोणमा उत्तर पूर्व कुनामा यदि भान्सा पनि छ, शौचालय छ भने क्यान्सर निश्चित छ, अप्ठ्यारो रोग लागेकै छ निश्चित। चिरफार भागको भागै हुन्छ। उत्तर पूर्वमा यदि भान्सा छ, उत्तर पूर्वमा शौचालय छ र उत्तरकै भागमा यदि शौचालय छ भने त्यो निश्चित असाध्य रोग लागेर त्यो वर्ष दिनमा 4वटा 5वटा बिमारी त्यो क्रमशः क्या एकदम घुमेर बिमारी लागेको लागेको गर्छ।
किचन र टोयलेट चाहिँ
उत्तर पूर्वमा हुनै हुँदैन, त्यो सबैभन्दा धेरै अनिष्ट गर्छ।
कुन दिशामा हुनुपर्छ?
त्यो दक्षिणको बिचमा, पश्चिमको बिचमा, उत्तर पश्चिमको त्यो घडेरीको आकृति अनुसार त्यो राशि अनुसार हुन्छ, मान्छेको व्यक्तिगत नक्षत्र अनुसार पनि हुन्छ, त्यो त्यसरी हुन्छ। पानीको स्रोत मिलाउनु पर्यो जसरी। अनि
जस्तो एउटा चाहिँ इनार भयो, पानीको स्रोतको कुराकानी गर्दाखेरि जुन उत्तर पूर्वतिर हुनु पर्यो होइन, अनि माथि छतमा पनि त ट्याङ्की हुन्छ।
पूर्व हजुर ट्याङ्की, त्यो छतको ट्याङ्की जसरी अब पक्का घरमा छतको ट्याङ्की भने पश्चिमपट्टि, दक्षिण पश्चिममा, पश्चिमपट्टि भागमा, उत्तरमा हुँदैन। उत्तर पूर्वमा पानी ट्याङ्की छतमा राखिँदैन, त्यो चाहिँ अप्ठ्यारो गर्छ, त्यसले स्वास्थ्यमा हानि गर्छ। अनि जुन घरको मूल व्यक्ति जुन सुत्ने ठाउँ छ त्यसको ठ्याक्कै माथि पानी ट्याङ्की हुनु हुँदैन।
ए
अनि भान्सा मुनि छ, माथिपट्टि सुत्ने पनि हुँदैन। त्यो चाहिँ एनर्जी चाहिँ बिग्रिन्छ कि ऊर्जा चाहिँ अस्तव्यस्त हुन्छ, त्यस कारणले अस्वस्थता हुन्छ, अनेक प्रकारका समस्याहरू आउँछन्।
शयन कक्ष चाहिँ?
शयन कक्ष चाहिँ हजुर पूर्व सिरान राम्रो, प्राक्शिरो विद्या दक्षिणेतु धनागम भन्छ। पूर्वतिर सिरान राम्रो, दक्षिणतिर असाध्यै राम्रो मानिन्छ होइन, धन आगमन हुन्छ, धन मान सम्मान बढ्छ। पश्चिमतिर चिन्ता बढ्ने हुन्छ, उत्तर त गर्नै हुँदैन, मृत्यु हो समान कष्ट हुन्छ भनिन्छ। उत्तरतिर सिरान हुँदैन, पूर्व सिरान, दक्षिण सिरान, दुईवटा सिरान सबभन्दा राम्रो। पश्चिम सिरान चाहिँ चिन्ता बढाउने हुन्छ। देश विदेशमा कहीँ हिँड्दा एक दिन दुई दिन सुत्दा समस्या भएन, तर पश्चिम सिरान चाहिँ थायी रूपमा सुत्नेलाई पश्चिम सिरान अशुभ हुन्छ।